सरकारले वैदेशिक रोजगारीमा जान चाहने श्रमिकलाई दक्ष बनाउने उद्देश्यले देशभरि सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गरिरहेको यस्तै तालिम हाल कञ्चनपुरमा समेत चलिरहेका छन्। तालिम हाउस पेन्टर, स्टिल फिक्सर, जुनियर फर्निचर मेकर, मेसन, गार्मेन्ट मेसिन अपरेटर लगायतमा केन्द्रित छन्। तीमध्ये कञ्चनपुरको बेलौरी र लालझाडीमा सञ्चालित हाउस पेन्टर तालिममा 40-40 जना गरी 80 जना युवा सहभागी छन्।
उहाँले चाहिँ यो दिवालको सतह अनि काठको सतह अनि फलाममा लगाउने पेन्टहरूको सतहको बारेमा उहाँले चाहिँ यो कुरामा चाहिँ लगभग सिकिसके रहेछन्। मलाई पनि फिल त्यही लाग्छ, अब यिनीहरूले चाहिँ यो हाउस पेन्टिङ कार्य चाहिँ गर्न सक्छन्।
तालिममा सैद्धान्तिक ज्ञानसहित व्यावहारिक अभ्यास पनि गराइँदैछ, जसले प्रशिक्षार्थीहरूलाई विदेशमा काम गर्न सहज बनाउने अपेक्षा छ। तालिमको अन्त्यमा बोर्डले उनीहरूलाई प्रमाणपत्र दिनेछ, जुन विदेशमा रोजगारीका लागि आवश्यक कागजातमध्ये एक हो। तालिममा सहभागी युवाहरूले यसलाई भविष्य निर्माणको अवसरका रूपमा लिएका छन्।
यो काम सिक्न पाउँदाखेरि स्किल्ड भइन्छ जस्तो लाग्यो। वहाँ गएर अब त्यही वेयर हाउसकै काम गर्नुपर्छ भन्ने छैन, त्यहीँभित्र पनि अब पेन्ट सम्बन्धी कामहरू हुन्छ।
हाउस पेन्टरको तालिम लिएर म विदेश जान सक्छु। यदि विदेश नगई नेपालमै केही गर्न सक्छु, गाउँघरमै हाउस पेन्टर गरेर म आफ्नो जीवन उपार्जन गर्न सक्छु, आफ्नो खुट्टामा उभिन सक्छु भन्ने मेरो विश्वास छ।
यो तालिमबाट चाहिँ मलाई हिम्मत यति आएको छ कि म आफूले काम लिएर अरूलाई काम दिने पनि दिन सक्छु भन्ने हिम्मत आएको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले विभिन्न तालिम प्रदायक संस्थाहरू मार्फत यस किसिमका तालिम सञ्चालन गरिरहेको छ। कञ्चनपुरका दुई पालिकामा सञ्चालित हाउस पेन्टर तालिम सञ्चालनको जिम्मेवारी ट्रेडिङ टेक्निकल ट्रेनिङ इन्स्टिच्युटले पाएको छ।
वैदेशिक रोजगार बोर्डबाट दिइने सर्टिफिकेट, ट्रेनिङ कम्प्लिसन सर्टिफिकेट भएको हुनाले उहाँहरूले वैदेशिक रोजगारमा जानुभयो भने, सिप सिकेर जानुभयो भने सिप नसिकेर गएको र सिप सिकेर गएकोमा धेरै फरक हुने नै भयो।
तालिम पूर्ण रूपमा निशुल्क मात्रै होइन, प्रशिक्षार्थीलाई बोर्डको मापदण्ड अनुसार खाजा खर्च समेत दिने गरिएको छ। तालिम अवधिभर प्रशिक्षार्थीहरूको हाजिरी अनिवार्य गरिएको छ। अन्तिम मूल्याङ्कनमा सफल भएपछि मात्रै प्रमाणपत्र दिइनेछ। तालिम, मूल्याङ्कन, अनुगमन सबै प्रक्रिया पारदर्शी रूपमा सञ्चालन गर्ने उद्देश्यले त्यसको निगरानी स्थानीय तहको रोजगार सेवा केन्द्रले गरिरहेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले जुन यो 18देखि 45 वर्षभित्रका युवा युवतीहरूलाई यो विभिन्न किसिमका तालिमहरू दिइरहेछ। यसले गर्दा चाहिँ अब त्यो युवाहरू चाहिँ विदेश जाने युवाहरू हुन्, उहाँहरूलाई चाहिँ एकदम दक्ष बनाएर पठाउने भन्ने उद्देश्य हो खासमा।
वैदेशिक रोजगार बोर्डको सचिवालयले देशभर निर्माण, कृषि, सेवा र घरेलु क्षेत्रसँग सम्बन्धित विभिन्न सिप समूहमा तालिम सञ्चालन गर्दै आएको छ। यसले वैदेशिक रोजगारमा जाने श्रमिकलाई दक्ष र प्रतिस्पर्धी बनाउने अपेक्षा छ। सिपमूलक तालिमले युवालाई आत्मनिर्भर बनाउने मात्र नभई सुरक्षित र सम्मानजनक वैदेशिक रोजगारीमा जाने मार्ग पनि खुला गरिदिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।